श्रमको आधारबाट नै देशले विकास गर्न सकिन्छ भन्ने एउटा नयाँ विचार ल्याएपछि उहाँ त्यो पार्टीको उपाध्यक्ष भएको देखेपछि यहाँका शासकले, यहाँका राजनीतिक पार्टीहरूले राजनीतिक बदला भावना लिएर, प्रतिशोधको भावना लिएर उहाँलाई फेरि पौडा गरेर थुनेको मात्रै हो। त्यो राज्यलाई दबाब नदिने पार्टी हो यो। कुनै पनि पार्टीले दबाब नदिकन उहाँलाई सहजीकरण गरेर उहाँलाई अनुसन्धान गर। हाम्रो अध्यक्ष चाहिँ, हाम्रो उपाध्यक्ष चाहिँ निर्दोष छ, हामी दबाब दिँदैनौँ। राज्यले काउन्टर गर्नको लागि चाहिँ जन्मेको रहेछ नि बरु देवराज लामा। कोही तामाङ आयो भन्न
खै उसले पार्टी खोल्न सकेन, श्रम संस्कृति पार्टीमै जानु पर्यो।
फेरि तब हाम्रो अध्यक्षज्यूले त्यस्तो केस हाम्रो निर्दोष छ त निर्दोष हुँदा हुँदा पनि तिमी दोषी ठहराउँछ भने यदि तिमीलाई अप्ठ्यारो हुन्छ भने हामी निलम्बन गरिदिन्छौँ। बमकाण्ड गरेर भनेको मान्छे ठाडै मारे हो गोली हानेर, तपाईँलाई उसले राख्दाखेरि झुक्यो होइन, उहाँले झुक्यो भने त उहाँले त तपाईँको चाहिँ निर्धक्क उहाँले त क्षमा याचना माग्यो नि, सरी पनि भनेको छ नि उहाँले, त्यो पनि सुन्नुभएको छ तपाईँले?
राख्न त उसले राख्यो नि त, नायके त हो नि त, नायके त। उहाँले त्यो चाहिँ भने होइन, उहाँले चाहिँ उहाँ दलित अभियन्ताको लागि, दलितको पक्षको लागि नेता बन्न आएको होइन।
होइन, फेरि तपाईँले भने मात्रै होइन भनेर भएन नि, उहाँले के भनेको छ भने होइन।
युकेमा उहाँ लाखौँ डलर पैसा कमाउने टिचिङ गरेको मान्छे, त्यस्तो विज्ञता राखेको मान्छे उहाँ।
अनि युकेमा आओस् कि फ्युकेमा, फेरि युकेमा आओस् कि नेपालमा आओस् कि फ्युकेमा आओस्, यो सम्बन्ध होइन।
दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म जगत लामा घिसिङ फेरि पनि उपस्थित भइसकेको छु। हेर्दै हुनुहुन्छ तपाईँ मिडिया प्लस नेपाल फ्रेममा श्रम संस्कृति पार्टीको एकजना नेता हुनुहुन्छ। उहाँ तामाङ सम्बोडा लिपि र तामाङ समाजका लागि हक हित अधिकारका लागि लड्दै आउनुभएका एकजना नेता हुनुहुन्छ। योभन्दा पहिला पनि उहाँसँग हामीले हाम्रो मिडिया नेटवर्कमा उहाँसँग अन्तर्वार्ताहरू गरिसकेका छौँ र आज पनि फेरि नयाँ विषयवस्तुमा कुराकानी गर्नका लागि अतिथिको लागि निम्ताएका छौँ सिंहबहादुर योन्जनज्यू। उहाँलाई हाम्रो सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु। स्वागत छ आसिङ सम्पूर्ण मिडियामा।
नमस्कार।
ओके, अस्ति हामीले तपाईँ श्रम संस्कृति पार्टीमा प्रवेश गरेको विषयवस्तुमा कुराकानी गरेको थियौँ र अन्य समसामयिक राजनैतिक विषयवस्तुमा कुराकानी गरेको थियौँ। अहिले फेरि एउटा विषयवस्तु के आयो भने तपाईँको जो प्रवेश गरेको पार्टी श्रम संस्कृति पार्टीको केन्द्रीय उपाध्यक्ष देवराज लामालाई चाहिँ पुरानो मुद्दा देखाएर पक्राउ गरेको छ, अहिले हिरासतमा हुनुहुन्छ। अनि श्रम संस्कृति पार्टीका तपाईँको अध्यक्ष हर्कराज राई हर्क साम्पाङले पनि निलम्बन गरेको एउटा विज्ञप्ति निकालेर विज्ञप्ति जारी गरेर निलम्बन गरेको अवस्था छ भने यो बारेमा तपाईँको धारणा चाहिँ के हो? तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ?
यसबारेको मेरो आफ्नो व्यक्तिगत धारणा भन्दा पनि उहाँ चाहिँ बहुदल आएपछि उहाँ नितान्तै राजनीतिमा सक्रिय थियो। राजनीतिमा सक्रिय रहने देवराज लामा चाहिँ राजनीतिमा सक्रिय भइरहने मान्छे हो। 2062-63को त्यो अन्तरिम सरकार बने, त्यो सरकार बन्दाखेरि चाहिँ डिजेलको भाउ नितान्तै बढाएको थियो। त्यो डिजेलको भाउ बढाउनु हुन्न भनेर उहाँ चाहिँ संयुक्त जातीय मोर्चाको अध्यक्ष भएर उहाँले एउटा अभियान सुरु गरेको थियो। संयुक्त जातीय मोर्चाको उहाँ चाहिँ अध्यक्ष भएर काम गरिरहेको अवस्था थियो। त्यतिखेर उहाँले के अभियान गर्यो त भन्दा त्यो डिजेलको भाउ अगाडि बढ्यो भनेपछि उहाँले बगरमलमा एक किसिमका त्यो राज्यलाई काउन्टर गर्नको निम्ति उहाँले विस्फोटक पदार्थहरूको त्यहाँ राखिदिएको रहेछ। त्यो विस्फोटक पदार्थले मानव क्षति भएपछि उहाँले त्यतिखेरै मानव क्षति भयो। मानव क्षति भएपछि हाम्रो चाहिँ त्यो विचार थिएन, राज्यलाई एउटा काउन्टर मात्रै गरेको थियो। मानव क्षति भएकोमा उहाँलाई आफू स्वयंले क्षमा याचना मागेर राज्यसँग पटक पटक वार्ता बसेर, वार्ता पनि एकपटक होइन 11 पटक वार्ता बसेर उहाँ स्वयं वार्ता बसिरहेर उहाँलाई चाहिँ पौडा कहाँ गर्यो भन्दा 5 थरमा जिल्लामै पौडा गरेर उहाँलाई यहाँ ल्यायो। यहाँ ल्याएर तपाईँको उहाँलाई 15 वर्ष कैद तोकिएको रहेछ। 15 वर्ष कैदमा 7.5 वर्ष उहाँले कैद मिना भुक्तान गरिसक्यो र 76 सालमा तपाईँको प्रजातन्त्र दिवसमा उहाँलाई तपाईँको चाहिँ राज्यले चाहिँ उहाँलाई मिना गर्यो होइन। राज्यले तपाईँको एउटा आचरण राम्रो छ भनेर तपाईँको चाहिँ राष्ट्रपतिले उहाँलाई मिना गरेर दिएको। मिना गरिसकेपछि त्यो पाँच थरमै पक्रेर यहाँ ल्याएर मिना भइसकेर जेल सजाय भुक्तान गरेर पनि निस्किसकेपछि एक किसिमको फेरि तपाईँको हाम्रो श्रम संस्कृति पार्टीले महाकालीदेखि मेचीसम्म एउटा श्रमको आधारबाट नै देशले विकास गर्न सकिन्छ भन्ने एउटा नयाँ विचार ल्याएपछि उहाँ त्यो पार्टीको अध्यक्ष उपाध्यक्ष भएको देखेपछि यहाँका शासकले, यहाँका राजनीतिक पार्टीहरूले राजनीतिक बदला भावना लिएर, प्रतिशोधको भावना लिएर उहाँलाई फेरि पौडा गरेर थुनेको मात्रै हो त्यो। यसरी थुन्नु पाउँदैन भन्ने हाम्रो आफ्नो, मेरो आफ्नो विचार चाहिँ हो। तपाईँले फेरि कि पार्टीले कारवाही गर्यो, हाम्रो अध्यक्षज्यूले उहाँलाई चाहिँ निलम्बन गर्यो भन्यो, निलम्बन गरेको, कारवाही गरेको होइन, निलम्बन गरेको। निलम्बनको अर्थ यो हो कि उहाँ दोषी छ भने राज्यलाई दबाब नदिने पार्टी हो यो। कुनै पनि पार्टीले दबाब नदिकन उहाँलाई सहजीकरण गरेर उहाँलाई अनुसन्धान गर। हाम्रो अध्यक्ष चाहिँ, हाम्रो उपाध्यक्ष चाहिँ निर्दोष छ, हामी दबाब दिँदैनौँ, निष्पक्ष तौरले छानबिन गर। किनभने पाँच तर्फमा पौडेर ल्याएर नै उहाँले सजाय भुक्तान गरेर राज्यले माफ दिएको, फेरि पाँच थरमा लगेर फेरि पहिलाको केस छ भनेपछि त स्वत झुट्टा मुद्दा लगाएर फेरि फसाउन खोजेको हुनाले त्यस्तोलाई हाम्रो अध्यक्षज्यूले त्यस्तो केस हाम्रो निर्दोष छ त निर्दोष हुँदा हुँदा पनि तिमी दोषी ठहराउँछ भने यदि तिमीलाई अप्ठ्यारो हुन्छ भने हामी निलम्बन गरिदिन्छौँ, निलम्बन तिमीलाई अनुसन्धान, राम्रो अनुसन्धान गरेर ल्याऊ भनेर हामीले सहजीकरण गर्यो, राज्यलाई सहयोग गरेको।
भनेपछि भोलि अदालतबाट फेरि दोषी छैन निर्दोष ठहरेको खण्डमा तपाईँको पार्टीमा फेरि उहाँ उपाध्यक्षमै हुनुहुन्छ, राख्नुहुन्छ?
उपाध्यक्ष मात्रै होइन, उहाँलाई सम्मानको सहित बाजा सहित उहाँलाई सम्मान गरेर welcome गराउँछ नि हामीले त।
हर्क साम्पाङज्यूले त अब यहाँ कुनै पनि आपराधिक पृष्ठभूमिका मान्छेहरूले ठाउँ छैन भनेको त पहिला राख्ने चाहिँ किन राख्नुभयो त उहाँलाई?
होइन, फेरि पनि तपाईँले
फेरि त्यो हिजोको मुद्दा त थियो त 69 सालमा वैशाख 3 गते बबरमहल बम काण्डको अपराधी भनेर चाहिँ राज्यले कारवाही गरेको मान्छे तपाईँको पार्टीमा चाहिँ कसरी पस्यो पहिला चाहिँ?
होइन, तपाईँले एउटा बम काण्ड होइन, फेरि पनि तपाईँले फेरि यस्तो क्रस गरिरहनु। पहिला तपाईँले बम काण्ड गर्यो, मान्छे बम काण्ड गरेर भनेको मान्छे ठाडै मारे हो गोली हानेर, तपाईँलाई उसले राख्दाखेरि झुक्यो, होइन उहाँले झुक्यो भनेर त उहाँले त तपाईँको चाहिँ निर्धक्क उहाँले त क्षमा याचना माग्यो नि, सरकारसँग वार्ता बसेर त मैले गल्ती गरेकै हो भनेर उसले स्वीकार्यो नि त।
राख्न त उसले राख्यो नि त, नायके त हो नि त, नायके त
स्वीकारेर तपाईँको क्षमा याचना मानेर उहाँले त सजाय भुक्तान गरेर माफ आएको होइन। फेरि तपाईँलाई यस्तो कुरोमा हामीले हेर्दाखेरि सरासर नै गलत ढङ्गको चाहिँ परिपाटी देखेको हुनाले यसबारे तपाईँले धेरै यसमा खण्डन गरिरहनु पर्ने आवश्यकता देख्दैन।
होइन। जस्तै मुद्दा मामला लागेर राज्यले हिरासतमा राखेपछि त त्यो कुरा त आइयो नि त। तपाईँको पार्टीको उपाध्यक्ष हो, साधारण सदस्य होइन नि त।
होइन, उपाध्यक्ष ल अनि हाम्रो पार्टीले के गरे त? तिमी त्यसो भए त्यसको केही अपराधी छ भने त अनुसन्धान गर नि त। हामीले हाम्रो पार्टीले त अर्को पार्टी जस्तो होइन नि।
होइन, तपाईँको पार्टीले हिजो पृष्ठभूमि हेरेर सदस्य दिनुपर्ने होइन भनेको।
श्रम संस्कृति पार्टी भनेको, श्रम संस्कृति पार्टी भनेको सत्यताको आधारमा बहस गर्ने पार्टी भएको हुनाले हाम्रो पार्टीले त्यस्तो कोही अपराधी छ भने प्रुफ तिमीले गर्छौ भने गर भनेर हामीले त सरकारलाई सहजीकरण गरिदियो, सजिलो बाटो बनाइदियो मात्रै हो।
भनेपछि यो राज्यले अनुसन्धानको क्रममा भोलि 24 दिन हिरासतमा राखेर निकालियो, बाहिर आयो, निस्किएपछि चाहिँ तपाईँको फेरि उपाध्यक्ष पद पुनर्बहाली हुने भयो उहाँको।
त्यो त कन्फर्म भइहाल्यो, त्यसमा त दुई मतै छैन, दुई मत छैन त्यसमा।
अब उहाँ त बबरमहल बम काण्डको नायके हो भनेर उहाँलाई कारवाही गर्नुभयो।
फेरि पनि तपाईँको नायकी बम काण्ड त गइहाल्यो नि भाइ, त्यो बम काण्डको त कुरो त सजाय दिएर भुक्तान गरेर त्यसमा स्कुल मानेर घर घर गएर गोली हानेर मारेको त होइन नि त।
हिजो तपाईँको हिजो मात्रै अर्को
एउटा डिजेलको भाउ बढाउँदाखेरि चेत्न स्वरूप सरकारलाई काउन्टर गर्दाखेरि त्यहाँ फस्यो भनेर त उसले स्वयं आफैले नै स्वीकारेपछि सरकारले नै माफ दिएपछि फेरि त्यसलाई उल्टाएर पल्टाएर तपाईँले सोध्नुपर्ने पनि होइन, राज्यले सोध्नुपर्ने पनि होइन।
होइन मुद्दा फेरि तपाईँको पाँचथर जिल्लामा पनि उहाँको मुद्दा बाँकी नै हो नि त।
कस्तो कस्तो एउटै समाज पाँच थरबाट समाज ल्याउने होइन, तिमी हो फेरि न्यायाधीश, तिमी हो होइन, तिमी न्यायाधीश हो फेरि
जस्तो म तपाईँलाई उदाहरण दिन्छु, रवि लामिछानेलाई काठमाडौँमा पनि मुद्दा छ, पोखरामा पनि छ।
होइन, मुद्दा त परेको छ त, म न्यायाधीश नभए पनि मुद्दा त परेको छ नि उहाँलाई।
न्यायाधीश भएको भए त तिमी त्यहाँ रिसर्चम्यान हो, तिमी रिसर्चम्यान भइदिएको भए, तिमी न्यायाधीश भइदियो त्यो पाँच तर्फ मुद्दा छ भनेर पाँच तर्फबाटै पौडो गरेर ल्याएको होइन।
होइन, पाँच थरको मुद्दा त छलफल भएको छैन नि त त्यहाँ, यहाँको केन्द्रबाट भयो।
ए मुद्दा त्यही बम काण्ड भनेको तपाईँको दुईवटा दुईवटा लाग्छ।
जस्तो रवि लामिछाने हेर्नुहोस् त, तपाईँले काठमाडौँबाट पनि मुद्दा तारिक भोगिरहेछ, पोखराबाट पनि भोगिरहेछ, चितवनमा पनि भोगिरहेछ, अनि सबै ठाउँबाट क्लियर हुनुपर्ने रहेछ नि त कानुनी जटिलताको कुरामा त।
ए त्यसो के त्यो उतबाट पढ्दैन, यहाँ के के गरेर बसेको, लुकेर बसेको भनेर त्यो पनि मुद्दा लाग्ने भयो भन्नु खोज्यो तिमीले चाहिँ। त्यही काण्डमा त उसलाई त तपाईँको बम काण्डले उसले स्वीकारेपछि उसलाई अनुसन्धान गर्दाखेरि उहाँ भूमिगत रूपमा अथवा तपाईँको चाहिँ त्यहाँ एउटा बिजनेसहरू धन्दा गरेर आफ्नो बिजनेस धन्दा गरेर बसेको थियो भन्ने कुरा शुद्ध थाहा पाएपछि त्यहाँबाट पढेर ल्याएको।
होइन, होइन, तपाईँको नेतालाई चाहिँ त्यहाँबाट त्यो पहिलाको त्यो केसमा त्यो भए पनि जब तपाईँले अघि राजनीतिक प्रतिशोधको कारणले गर्दा समातेको भन्ने कुरा भयो होइन, उहाँले जब सिफल चौरमा एउटा दमदार भाषण नदिएको भए पक्रिनेवाला पनि थिएन होला। तपाईँले चाहिँ कस्तो लाग्छ, के लाग्छ?
दम सिपल चौक होइन, फेरि तपाईँ सिपल चौकको मात्रै होइन, उहाँले देशभरि तपाईँको महाकालदेखि मेचीसम्म दमदार भाषण गर्न सुरु गरेपछि
बसेको बसेकै उहाँ काम गरेर बसेको भए चाहिँ सबैको आकर्षणको केन्द्र त काठमाडौँ हो नि त, सबैले हेर्ने त।
होइन, तपाईँको दमदार भाषण गर्न सुरु गरे त पक्रिनु भने तपाईँले पनि दमदार, म पनि तपाईँसँग कुरा गर्दा तपाईँले राम्रो बोल्ने भयो भने त आयो होला तपाईँ पनि मलाई इन्टरभ्यू लिनलाई, नत्र तपाईँको मैले बोल्नै नजान्ने मान्छे तपाईँ पनि इन्टरभ्यू लिन आउँदैन।
तपाईँ त संसदीय पार्टीको मान्छे, संसदीयको पार्टीको नेता भएर त तपाईँले त बोल्नु पर्यो नि त त्यसको बारेमा।
उसले पनि तपाईँको त्यहाँनिर दमदार दमदार त के हो त भन्दा उहाँले तपाईँसँग उहाँ चाहिँ पढ लेखेको मान्छे तामाङहरूमा जसले तपाईँको होइन उहाँलाई तपाईँको एउटा वैज्ञानिक भनेर पनि परिचय पाइसकेको राज्यमा त्यस्तो पढ लेखेको मान्छे तामाङहरूको नेता हुने भयो भनेर यहाँका पार्टीहरूलाई, यहाँका राजनीतिकहरूलाई टाउको दुख्नु स्वाभाविक हुनसक्ला। तपाईँले अहिलेसम्म कहीँ नेता देख्यो त तामाङमा?
तपाईँलाई देखिरहेको छु नि यहाँ यो अगाडि छ त।
तपाईँले मलाई देख्नु राम्रो कुरा हो, तर अहिलेसम्म तपाईँको राजनीतिको र नबुझ्नेहरू काङ्ग्रेसमा लागेको छ, कार्यकर्ता बनेको भरमा नेता भनिरहेको कोही तपाईँले अहिलेसम्म यस्तो राजनीतिको अवधारणा हुनुपर्छ भने कोही तामाङ देख्यो त? अहिलेसम्म मैले त देखेको छैन। काङ्ग्रेसमा लागेको छ, कार्यकर्ता नेता भनिदिएको छ, एमालेमा लागेको छ, कार्यकर्ता केन्द्रीय सदस्य बनाइदिएको छ, त्यसमै तपाईँको नेता भनेर त माओवादीमा लागेको छ, केन्द्रीय सदस्य बनाइदियो नेता भनिदिएको हिँडेको छ।
तपाईँको संसदीय पार्टीले पनि ऊ त्यस्तै हिजोको आपराधिक पृष्ठभूमिले उपाध्यक्ष बनाएको रहेछ त।
उभा तपाईँले देख्नुभएको छ अपराधी, तपाईँ नै, म त तपाईँ अपराधी हो।
अर्कोको पार्टीले चाहिँ देख्ने, तपाईँको आफ्नो पार्टी चाहिँ नदेख्ने, तपाईँको आफ्नो पार्टी चाहिँ नदेख्ने।
किन भन्दा फेरि तपाईँ किन अपराधी भन्दाखेरि यो पनि अपराधी हो, नहुने कुरा गरेर हिँड्नु त महाअपराधी हो नि त। तपाईँ सत्य बोल्नु जरुरी छ।
कहाँ हिजो
तपाईँ अपराधी, अर्कालाई अपराधी हो भने तपाईँ अपराधी हुनसक्छ।
पृष्ठभूमि हेर्नु न, पृष्ठभूमि तपाईँको
तपाईँ पृष्ठभूमि त तपाईँ पृष्ठभूमि मात्रै हो, पृष्ठभूमि त के अपराधी भने यसलाई ठार गर्छ। अपराधी भनेको जसले घरमा गएर लुट्नेलाई अपराधी भन्छ, जसले अपराध गरेर तपाईँको लुटेर फटाक गरेर ज्यान मारेर हिँड्छ त्यो अपराधी हो।
दिन डाँडै बम राखेर मान्छे मार्ने चाहिँ अपराधी होइन।
त्यो दिन रातै बम मारेर त्यो चेतना स्वरूप त्यो राजनीतिक कारण हो। राजनीतिकमा के हुन्छ त भन्दाखेरि तपाईँले राजनीतिकमा त्यस्तो बम नराखेको भए परिवर्तन हुन्छ? राजनीति गरे त्यस्तो शक्ति बलवान रहेछ बडु, एउटा तामाङको छोरो राज्यले काउन्टर गर्नको लागि चाहिँ जन्मेको रहेछ नि बडु देवराज लामा। कोही तामाङ आयो बम
खोइ उसले पार्टी खोल्न सकेन, संसदीय पार्टीमै जानु पर्यो।
फेरि त पार्टी खोलेर मात्रै आउनुपर्छ र त्यो श्रम संस्कृति पार्टीसँग होइन विचार मिल्नेपछि त त्यो आउनु परेन।
अनि राजनीति गर्नेकै पार्टीले त गर्ने त हो नि।
तपाईँ पार्टी खोल्नुपर्छ। तपाईँ जस्तो मान्छे तामाङहरू अहिलेसम्म मैले देखेको न तपाईँ आउँछ न अरू पनि आउँछ, न गर्न दिन्छ न गर्न आफूले गर्न सक्छ। म त बहादुर जस्तो लाग्छ। देवराज लामा तामाङको लागि हिरो हुन्, मद्दी हुन्, बहादुर हुन्। ल मैले भने अब हुनेवाला नेता भनेको यो धरतीमा देवराज लामा मात्रै हो, अरू तामाङ नेता हुनु सक्दैन। कार्यकर्ता
संसदीय पार्टीमा अध्यक्ष बन्छ देवराज लामा?
भन्छ, किन भन्दैन?
बन्छ।
देवराज बन्नुपर्छ, नसक्ने खालको देख्यो।
कसरी बन्छ? हर्क साम्पाङले दिन्छ उसलाई,
अरे फेरि पनि त दिन्छ, दिनेर बन्ने हो र होइन, दिएर हुने हो र यो होइन, कारबाही गर्ने अनि दिएर तपाईँ दिने हो र, दिने हो र तपाईँको नेता भने हेर हेर होइन काङ्ग्रेस हो र यो, ए भाइ यो काङ्ग्रेस एमाले मात्रै दिन्छ, काङ्ग्रेस एमाले माओवादीले तामाङलाई बोलाएर दिन्छ के?
अध्यक्षले दिन्छ, कारवाही गर्छ फेरि कारवाही अध्यक्ष, तपाईँको अध्यक्षले। हिजो मात्र तपाईँको केन्द्रीय सदस्य डाक्टर मित्र परियारलाई पनि कारवाही गरेको छ, तपाईँले देख्नु भएको छ?
यो दिने होइन, यो काम गरेर हुने हो। श्रम संस्कृति पार्टी भनेको आफ्नो क्षमता देखाएर हुने हो।
काम गर्ने डाक्टर मित्र परियारलाई निकाल्यो हिजो, कहाँ तपाईँ? अनि हिजो फेरि अर्को केन्द्रीय सदस्य डाक्टर मित्र परिवारलाई पनि निकाल्यो नि त पार्टीबाट, भाषण गर्न पाएन, भाषण सुनेन भनेर अध्यक्षले।
कसलाई निकाले रे? किन निकाल्दैन? फेरि भाषण होइन, फेरि तपाईँलाई श्रम समितिका उपाध्यक्षलाई निकाल्ने प्रश्नमा तपाईँ प्रश्न गर्नु न, किन निकाल्यो भनेर प्रश्न गर्नु न। त्यो प्रश्न गर्न आउँदैन तपाईँलाई?
होइन, त्यो निकाल्दै निकाल्दै त अध्यक्ष बन्दैन भोलि कोही पनि भन्ने कुरामा।
प्रश्न होइन, प्रश्न गर्न आउँदैन भने अब पत्रकार छोडिदिनुहोस्। होइन, प्रश्न गर्न आउँछ भने के भन्नु भने तपाईँको उपाध्यक्षलाई श्रम समिति पार्टीबाट निलम्बन किन गर्यो भाइ, के गर्यो भनेर निलम्बन गर्नुको कारण सोध्नु न तपाईँले।
होइन, तपाईँको उपाध्यक्षलाई त तपाईँले त अध्यक्ष बनाउँछु भन्नुभयो नि त, तपाईँले चाहिँ अध्यक्ष बन्छ भन्नुभयो, तपाईँको अध्यक्ष अहिले भएको हर्क साम्पाङले बनाउँदैन भनेको के मैले चाहिँ, किनकि हिजो मात्रै त्यही प्रसङ्गमा जोड्दा चाहिँ डाक्टर मित्र परिवारलाई कारवाही गर्यो नि त।
के हर्क सम्बाङले बनाएर बन्ने होइन, फेरि होइन, हर्क सम्बाङले बनाएर बन्ने होइन, हर्क सम्बाङले बन्यो यो श्रम संस्कृति पार्टीले बनाउने। हर्क सम्बाङ भनेको के हो त भन्दा विचार दिने एउटा व्यक्ति हो। उसले के विचार दियो त भन्दा श्रम सांस्कृतिक पार्टी नै हाम्रो माटो धरतीसँग मिल्ने पार्टी विचार दियो। विचार दिने मान्छेले हो, विचारसँग घुम्ने हो हामी सबै।
विचार त त्यो कुरा रह्यो क्या, हिजो उहाँको भाषण सुनेन भनेर त अर्को केन्द्रीय सदस्यले त कारवाही गर्यो भन्ने कुरा हो के गर्यो नि त, तपाईँले देख्नु भएन?
कसलाई
तपाईँ डाक्टर मित्र परिवारको कुरा मैले अघि पनि जोडेको थिएँ त,
कसलाई गर्यो भन्नु न? डाक्टर मित्र परिवारलाई कारवाही गर्नुको कारण चाहिँ के हो भनेर सोध्नुपर्छ तपाईँले।
साम्बाङको भाषण सुनेन रे उहाँले,
होइन, त्यो सामान्य त्यो होइन। उहाँ चाहिँ के हो भन्दा उपाध्यक्ष डाक्टर मित्र परिवारलाई चाहिँ कारवाही किन गर्यो भनेर तपाईँ प्रश्न सोध्ने हो भने चाहिँ उहाँ चाहिँ के हो त, उहाँ चाहिँ के हो त भन्दा होइन, तपाईँले प्रश्नै नगरेर, त्यो प्रश्न नगरिकन तपाईँको मैले जवाब दिन्छ?
होइन निकालेको निकाल्दै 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 मान्छे सक्ने रहेछ भनेर
तपाईँ प्रश्न गरेको छैन। तपाईँ प्रश्न यदि गर्नुहोस् न, होइन मैले भनेको त प्रश्न तपाईँले यदि गर्ने हो भने डाक्टर साहबलाई तपाईँहरूले के कारणले, तपाईँको पार्टीले के कारण हो त्यसको भन्नु पऱ्यो नि तपाईँहरूले।
उहाँले एकदम एक लामो विज्ञप्ति निकाल्नु भएको छ। उहाँले पनि मैले उहाँको हर्क साम्पाङको भाषण सुनेन रे, नसुनेपछि उहाँले निकालेको भन्ने कुरा।
कसले
अनि त्यहाँ फेरि हानाहान बोतल हानाहान पनि भएको थियो त, टाउको टाउको फुटेर अहिले तपाईँको।
उहाँले के भनेर निकालेछ? उहाँले बोले, तपाईँले सुन्नुभएको छ? उहाँले म नेता पनि भएको रहन्छ, तपाईँले सुन्नुभएको छ? त्यसले उहाँले स्वयंले बोलेको छ नि, म नेता पनि भएको रहन्छ, म अभ्यास पनि आएको रहेछ, सरी पनि भनेको छ नि उहाँले। त्यो पनि सुन्नुभएको छ तपाईँले?
उहाँले त्यो चाहिँ भने होइन, उहाँले चाहिँ उहाँ दलित अभियन्ताको लागि, दलितको पक्षको लागि नेता बन्न आएको होइन।
होइन, फेरि तपाईँले भने मात्रै होइन भनेर भएन नि, उहाँले के भनेको छ भने होइन।
युकेमा उहाँ लाखौँ डलर पैसा कमाउने टिचिङ गरेको मान्छे, त्यस्तो विज्ञता राखेको मान्छे
अनि युकेमा आओस् कि फ्युके, फेरि युकेमा आओस् कि नेपालमा आओस् कि फ्युकेमा आओस्, यो सम्बन्ध होइन। ऊ कहाँ पढोस् यो सम्बन्ध होइन।
उहाँलाई अनि त्यो नेता बन्न आउँदैन त आउँछ नि,
सांस्कृतिक पार्टीका सिद्धान्त मन परेर उहाँ पनि आएको हो, म पनि आएको हो, हामी जम्मा भएको हो। उहाँलाई अब तपाईँले कुरो उहाँलाई तपाईँको बोल्ने क्रममा उहाँले नितान्तै अलिक कडा स्वभावले होइन, नम्र नभइकन बोल नदिएको हुनाले मैले बोल्नुपर्छ, म उपाध्यक्ष हो बोल्ने को त भन्दा त्यो काङ्ग्रेसले, एमाले, प्रचण्डले बोल्ने भाषा बोलिदिनु भयो उहाँले। कडा मै हो अध्यक्ष, म उपाध्यक्ष हुँ भन्ने आवाजमा त्यो भएको हुनाले हाम्रो पार्टीमा अध्यक्ष उपाध्यक्ष कुनै पनि त्यस्तो निर्वाचन आयोगले दिएको एउटा मान्यले मात्रै बनाएको, हामी अगुवा मात्रै हो, श्रम संस्कृतिको अगुवा चाहिँ हो भनेर नम्र बोल्नु पर्ने भनेर उहाँलाई पनि कारवाही गरेको होइन, उहाँलाई पनि निलम्बन गरेको, उहाँलाई पनि सुधारेर आयो भने मौको छ।
उहाँलाई त कारबाही नै हो,
उहाँ फेरि तपाईँको घमण्डी नै हो। म चाहिँ उहाँले भन्नु म दमाईको छोरा हो, मलाई बाबु बोल्न दिएन, मलाई मेरो कुरो सुनेन भन्ने कुरा होइन। त्यहाँ प्रक्रिया नमिलेको हुनसक्छ। मैले तपाईँसँग भन्दा प्रक्रिया नमिलेर पहिला त्यहाँको आयोजक समितिले दुई मन्तव्य दिँदाखेरि त्यहाँका नेताहरूलाई पनि, स्थानीय नेताहरूलाई, प्रदेशका नेताहरूलाई दुई शब्द बोल्नु दिएर अनि हाम्रो अध्यक्षज्यूलाई बोल्नु दिएको भए त्यो राम्रो हुने थियो होला। र त्यो प्रक्रिया अलिकति नमिलेको हुनाले त्यहाँको आयोजक समितिले उहाँलाई एक्सक्युज गरे, माफ मागे। अरे माफ माग्दा पनि उहाँ चर्किँदै गयो। उहाँ चर्किँदै गएपछि फेरि तपाईँको त्यहाँ सबैलाई तपाईँ आयोजकलाई गाली गर्नुभयो। उहाँले गाली गरेपछि तपाईँको फेरि तपाईँ सुध्रिनुपर्छ है भनेर पार्टीले एउटा उहाँलाई सुध्रिनुको लागि मौको दिएको। यो
उहाँलाई पनि फेरि कारबाही हुँदैन, त्यसपछि निलम्बन मात्रै।
निलम्बन पनि कारबाही, फेरि तपाईँ निलम्बन भयो,
उहाँ चित्त दुखाएर जानुभयो, कसरी आउँछ त घरिघरि त अब।
फेरि पनि तपाईँको चित्त दुखेर आउने जाने हो तपाईँको बगरमा होइन। तपाईँको यो संसारमा के हो भन्दा त्यो आउने जाने भएन भने त नियमै बिग्रियो नि त भयो होइन। उहाँ स्कुल भनेर आयो ठिकै छ, ऊ गए त के फरक पर्ला, कालो गए गोरो आउँछ, गोरो गए कालो आउँछ होइन। भोलि तपाईँको डबल पिएचडी गरेको आउन सक्ला, फेरि केही फरक पर्दैन भाइ यसमा। उहाँ जाँदाखेरि अब फेरि पार्टीले केही घाटो हुँदैन, उहाँ आउँदा पनि केही घाटो हुँदैन। एउटा तपाईँको यो देशमा माटो सुहाउने खालका सिद्धान्त आएको छ, त्यो सिद्धान्त नै श्रम संस्कृति पार्टीले बोकेको छ।
त्यो नै हो। त्योभन्दा विकल्प हामी अरूलाई दोष दिँदैनौँ।
ओके, त्यसो भए चाहिँ तपाईँको त्यो कारवाही निलम्बन गर्दै गर्छ, कारवाही गर्दै गर्ने हो। ढोकेर आयो फेरि सरी मागेर आयो भने पार्टीमा ठाउँ अझै छ,
फेरि यो तपाईँलाई यो कस्तो प्रश्न भने ढोग्ने भोग्ने होइन, ढोग्ने भोग्ने होइन,
नढोकिकन त त्यहाँ माफै दिँदैन रहेछ त, बोल्नै पाएन, चर्केर बोल्ने बेला त कारवाही भयो त्यहाँ।
यो पत्रकारलाई दिनु पऱ्यो त, यो पत्रकारको पत्रकार भन्नु, यो पत्रकारको पत्रकार भन्नु, यो पत्रकारको पत्रकार भन्नु पऱ्यो। यो ढोग्ने पनि होइन, पोग्ने पनि होइन, टोक्ने पनि होइन। के चाहिँ भन्दाखेरि उहाँले नै बोलिसकेको छ। मैले उहाँको दिएको तपाईँको इन्टरभ्यू पनि मैले हेरेको छ, म नेता हुनलाई परिपक्व भएको रहन्छ भनेर उहाँले पनि दिएको छ। त्यस कारणले उहाँले पनि अब तपाईँको नयाँ नयाँमा हामी जमघट भएको छौँ, नयाँ नयाँमा सबैको गडबडी सबैमा हुन्छ भाइ। यसमा तपाईँको पार्टीले राम्रो मान्छेलाई अपर्च्युनिटी काम गर्न सबैलाई ओपन राख्छ। यसमा तपाईँको चित्त दुखाउनु पर्दैन, उहाँले पनि चित्त दुखाउनु पर्दैन।
अब सिंहबहादुर
हामीले त कस्तो किसिमका, फेरि तपाईँले एउटा कुरो, यो पार्टीले कस्तो किसिमका मान्छेलाई मात्रै राख्छ भन्ने कुरो थाहा पायो।
योन्जनलाई चाहिँ
बोली सुधार्नुपर्छ, भाषा पनि सुधार्नु पर्दो रहेछ, व्यवहार पनि राम्रो हुनु पर्दो रहेछ, आचार पनि राम्रो हुनु पर्दो रहेछ, श्रम पनि गर्नु पर्दो रहेछ, लगनी गर्नु पनि पर्दो रहेछ भन्ने मान्छे मात्रै यो पार्टीमा अट्न सक्छ नि।
त्यो त सिंहबहादुर योन्जन चाहिँ कहिलेसम्म अट्न सक्छ त? अट्न सक्छ कि सक्दैन? तपाईँको मनमा चाहिँ के लागिरहेको छ, म पनि यतिसम्म मात्रै अट्ने रहेछ भन्ने कुरा?
फेरि तिमीले मलाई कसरी, म जहिले पनि अडिरहेको छु। मैले जुन दिनसम्म, फेरि तपाईँले मैले जुन दिनसम्म गल्ती गर्दैन म अडिरहन्छु।
भोलि तपाईँले पनि कहीँतिर पद ह्यान्डल गर्दै गर्दै त्यो पदको काम भएन भनेर तपाईँलाई पनि चित्त दुखाइ गुनासो भयो भने त तपाईँ पनि नअट्ने रहेछ त त्यहाँ त।
नअट्यो भने मैले त ओके भन्छु, म त किन अट्नु बुढो, म त बुढो मान्छे, किन अट्नु पऱ्यो मलाई, होइन? म तपाईँको उहाँसँग अट्ने र नअट्नेको सवालसँग म उहाँसँग इन्भल्भ भएको होइन। उहाँको विचारलाई नितान्तै मन पर्यो, त्यो विचारलाई मन परेपछि म इन्भल्भ भएको होइन। तपाईँले गरेको कुरो चाहिँ तपाईँको अब यो चाहिँ काम ठिक भएन, तपाईँ बस्नुहोस् भनेपछि त मेरो त अन्तिममा यही हो। म र विकल्पहरू हुँदैन, म काङ्ग्रेस, एमाले, माओवादी, खाओवादीसँग मेरो हुँदैन। मेरो अन्तिम नै राजनीतिक यो हो। योभन्दा उसले कारवाही गरे पनि म यहाँ बस्छ, कारवाही नगरे पनि म बस्छ। मेरो भोट चाहिँ मेरो जीवनभरि श्रम संस्कृति पार्टीलाई दिने। श्रम संस्कृति पार्टी हर्कवाद नै यो मुलुकमा अब लागू हुनुपर्छ, गर्नुपर्छ भनेर हिँड्छु म। अब तपाईँ त्यो भनेर हिँड्दा हिँड्दामा कारवाही गर्छ भने ओके भन्छु म त, गर्नुपर्छ। म जसो मान्छेलाई तपाईँको कारवाही गऱ्यो भने म त रमाउँछु, किन कारवाही गर्छ? अब काम गर्नु सक्दैन बुढो मान्छे बस भनेर पनि त्यो पनि कारवाही हुन सक्ला। अब त्यो भने पनि तपाईँले जाने भन्ने मलाई, अनि कारवाही गरेर भन्ने मलाई,
ओके, ल ठिक छ। तपाईँ अब जुन्नीभरको लागि श्रम संस्कृति पार्टीमा रहने कुरा त रह्यो होइन। अब यो पालि चाहिँ म कुलमान घिसिङको बारेमा तपाईँले सोध्दिनँ, किनकि अस्ति नै सोधिसकेँ। अहिले त रवि र बालेन त निस्केपछि त मिल्यो नि त, तपाईँको पार्टी त अल्पत्र होला नि। अब त वैकल्पिक शक्ति दुईटा मिल्यो, रासोपा र बालेन मिलिसक्यो, तपाईँको त पार्टी कहाँ पुग्छ अब?
तपाईँलाई एउटा कुरा हो, मैले हो तपाईँले कुरो जाने, तपाईँले एउटा कुरो कस्तो राम्रो कुरो ल्यायो भने हाम्रो कुलमान घिसिङसँग बोल्दैन भन्नु हो, बोल्नु हुँदैन।